See cheese, cheese. Hello guys, welcome to my blog.
ल रेडी भएँ फेरि म आजको दिन तेस्रो दिनलाई होइन। अनि हिजो के के मिस्टेक गरेको थिएँ भनेर मैले धुस्नो फलाके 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 2:30 बजे 3 बजे निस्किन्छ भनेर 4 बजी गर्ने। यस्तै हो नेपाली, 3 भने 4, 4 भने 5। अब हान्छ त 5 मैले, हेरौँ हेरौँ। आएको 4 बजे निस्क्या, आधा घन्टा भयो होइन। आधा घन्टामा एउटा अर्डर आयो 50 क्रोनरको, त्यो हानेर आएँ, भर्खरै आएँ। भर्खरै अर्को अर्डर आएको थियो 113 क्रोनरको, तर 12.9 किलोमिटर क्या लिनँ मैले त, जसो जेसुकै नि 12 किलोमिटर भनेर त ठट्टा हो यार, कहाँ पुग्ने यार। अनि त्यो भएर मैले 12.9 जान 12.24 किलोमिटर भयो भने आउन जानेको त हिसाब गरेर हुन्न नि त। त्यो भएर मैले लिइनँ, त्यो क्यान्सल गरेँ। अब कुरिरहेको छैन। अब 5 बजीदेखि 8 बजीसम्म पिक our हुने पानी पनि परिरहेको छ, पुरै भिजिरहेको, हेलमेटबाट चुहिरहेको तप तप। होइन यस्तो छ ताल, पुरा पानीले भिजेको होइन, पुरा अलिअलि भिजेको। दुःख नहेरिकन सुख आउँदैन भन्ने कुरा मलाई राम्रोसँग ज्ञात छ होइन। त्यो भएर गएको होइन, फर्केर यही सेन्टरै आएँ, घरतिरकै अर्डर थियो, म फर्केर यहीँ आएको छु। Let's see के हुन्छ। लास्ट झ्याउ भएर चाहिँ गाइस फर्स्ट अर्डर गरेँ, सेकेन्ड अर्डरमा यस्तो पानी पऱ्यो कि होइन मोबाइलै चल्दैन क्या, अब पुरै चल्दै चल्दैन। मैले त्यो पानी नछिर्ने कभर खाले त्यस्तो खाले चाहिँ त्यो आर्म ब्यान्ड कि के भन्ने किन्नु पर्ने होइन, मैले त्यो किनेन। त्यसमा झुन्डाउन मिल्थ्यो नि त, त्यहाँ चट्ट नेभिगेसन गर्न मिल्थ्यो। अब अम्लो छुइँदै छुइँदैन क्या, म्यापले देखाउँदै देखाउँदैन, कहाँ गएर अर्डर पिक गर्न पनि टाइम लागिरह, छोड्न पनि टाइम लागिरह, आधा घन्टा एक घन्टा लागिरह एउटा अर्डर पुऱ्याउनलाई 20-30 क्रोनरको ड्याङ्की ड्याङ हान्नुपर्ने बेला भने आज फेरि मस्त होइन चाँडो गऱ्यो भने 50 क्रोनर बढी दिने रहेछ क्या। गर्ने कसरी भने भर्खरै एउटालाई यहाँ कहाँ कहाँ भित्र छिरेँ, अब गुगल म्यापै चल्दैन, कहाँ जान पर्ने नै न थाहा भएर ऊ त मुभै भएको छैन भन्छ। भुत्रो मुभ हुनु त अब मोबाइल चलेकै छैन, कर थाहा पाउने कि कहाँ जाने हो भनेर क्या। त्यस्तो भएर झ्याउ भएर यार, है तेरि बलन्तलाई पुर्याइदिएँ यार, दुइटा अर्डरभन्दा गर्न सकेको छैन ल, पुरा हाई देखाइरह, झ्याउ भइरह, पानी पुरै पर्दो रहेछ। तर 50 बोनस चाहिएको थिएन, पानी नपऱ्यो हुन्थ्यो। This is the craziest delivery I have ever done है भने मतलब 2 दिन त के भित्र एभर डन हुन्थ्यो, तर म कहाँ छु नै थाहा छैन यार, यस्तो टाढा क्या। 9 अनि अर्को एउटा एड गरेर 11 किलोमिटर, म कहाँ छु नै थाहा छैन क्या। रुफटपमा यहाँ एउटाको ढोका खोलेर होटेलमा छु म त अहिले, गेस्ट होटेलमा। प्रभु त्यहाँ बस्दा बस्दा पानीले चौपड हान्यो क्या मलाई, पानीले रिस उठायो होइन, मेरो मोबाइल चलिरहेको छैन, पुरै पेन टचै चलिरहेको छैन, झ्याउ भइरहेको भएर अब एउटा अर्डर लिनलाई पनि आधा घन्टा मेरो त्यहीँ वेस्ट भइरहेको भएर ल यत्रो सिधै भएर लङ एकदमै लामै अर्डर पनि लिन्छु बरु होइन, बरु आनन्दले जान्छु भनेर लिएको त कहाँ आएको आएको छु क्या, मरै आउँदा गुगल म्यापमै त्यो बाटो देख्दै तर्सेँ क्या म। अब यहाँबाट फर्किँदा त्यस्तै हुन्छ यार, तैत। अब अर्को पुऱ्याउनु जानु पऱ्यो, अब यहाँबाट फेरि कहाँ पुग्ने त हान्यो, तिनवटा अर्डर लिएँ यार, तैत। मेरो रिस चाहिँ अलिकति कम भयो गाइज होइन, किनभने एकै ठाउँमा रहेछ मैले बोकेको तिनटै अर्डर होइन। यो त होटेल हो नि त, कस्तो छ क्या, मेज जस्तो छ, मेज जस्तो माथि माथि। अनि मैले सबै ठाउँमा पुऱ्याइदिएँ, अब फर्किँदैछु अब फेरि सेन्टर। खतरा भयो, पानी पनि रोक्यो, ब्याट्री पनि सिद्धियो, रमाइलो भइरहेको। यही हो। तेल 2 लाइन छ, अघि पिर्लिक पिर्लिक गर्दै थियो। म छु अहिले टिल्समा। लास्ट एउटा अर्डर पुऱ्याइदिएँ घर आउँदा आउँदै होइन, अब 90 रुपियाँको अर्डर आयो, लगभग 6-7 किलोमिटरको आयो। अब यत्रो सिधै यत्तिकै पानीले झुन्ड बनाइछ होइन, आज गरेरै नजाने हो कि के भयो। हिजोभन्दा पहिलो दिनभन्दा दोस्रो दिन बिग्रिया, दोस्रो दिनभन्दा तेस्रो दिन बिग्रिया, हामी त त्यस्तो भइरहेको के भयो थाहा छैन। अनि यही हो लास्ट, अब म भुत्रो पनि गर्दिनँ होइन, तेल पनि सिद्धिन लाग्यो, जाडो पनि छ, पानी हान्न पनि सक्छ, पानी पर्ला जस्तो भइरहेछ फेरि। अब यही हो, अझै सिक्दैछु होइन, लर्निङ फेजमै छु। आज चाहिँ पानी परेको भएर चाहिँ एकदमै बुस्ट दिएर चाहिँ मिस्टेक के भयो भने मसँग ग्याजेट थिएन, मोबाइल चाहिँ त्यो यस्तो ह्यान्डमा लाउने हुँदो रहेछ क्या, हातमा लाउने, जुन चाहिँ मोबाइल त्यहाँभित्र हालिदिएपछि पानी सानी नछिर्ने भयो। अनि त्यो सट्ट निकाल्यो, सट्ट टच पनि चल्ने भयो। अब त्यत्तिकै यहाँ होल्डरमा झुन्डाएर हिँड्दाखेरि त पानीले भिजेपछि त मोबाइल त मरै थिचिँदैन, अनि केही चल्दैन, अनि न नेभिगेसन देख्न मिल्यो न यो गर्न मिल्यो। र एउटा यार 15 10 के अरे 5-6 मिनटको डिस्टेन्सको अर्डर पुऱ्याउनलाई पनि आधा घन्टा लाग्यो क्या। अब नेभिगेसन नै चल्दैन, लाउनै सकिँदैन, थिचिँदै थिचिँदैन, एड्रेसै थिचिँदैन, लेख्नै मिल्दैन। अनि त्यस्तो भएर मेरो चाहिँ अनि आज बिग्रियो बिग्रिरहेको छ नि होइन। तर ठिकै छ, मैले लास्ट त्यही भएर 90 भयो भने धेरै 6-7 किलोमिटर भयो भने हानिदिन्छु भनेर म यहाँसम्म आएँ सिधाएँ। आज पानी परेको यस्तो यस्तो मौसममा चाहिँ डबल त्यस्तो बोनस बुस्टहरू दिँदो रहेछ होइन। अब जुन चाहिँ मैले युज गर्नै पाइनँ, अब मेरो मोबाइलले नै साथ दिएन होइन। अनि विकेन्डहरूमा चाहिँ 20% डिल, 30% अब त्यस्तो त्यस्तो डिलहरू हुँदो रहेछ। अनि आएको चाहिँ उठाइहाल्ने। अनि अर्को कुरा मैले के सिकेँ भन्दाखेरि चाहिँ चाँडै आउने रहेछ क्या सेन्टरमा, चाँडै आउने, चाँडै सेन्टरमा आएपछि 2 बजे होइन 1 बजे आउँदो रहेछन् मान्छेहरू। अनि त्यसपछि पाटोपुट्टो अर्डर भए पनि लङ लङ डिस्टेन्सको अर्डर आयो भने चाहिँ राम्रो आउँछ नि त, 70 80 100 होइन, धेरै लामो लामो डिस्टेन्सको त्यो आयो भने चाहिँ अनि ट्याक्क लिने अनि गर्ने आउने, किनभने अर्डरको फ्लो नै राम्रो हुँदैन त्यो बेला। अनि एउटा दुइटा पनि टाढाको आयो भने गएर आयो, अनि फेरि बसिरह्यो, फेरि अर्को आउँछ, फेरि गयो, फेरि आयो होइन। अनि पिक our हुने बेला चाहिँ अनि फेरि सेन्टरभित्रै अनि हान्दा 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 अनि ड्यामडाङ्ग 700 800 1000 बनाउँदो रहेछन् जस्तो लाग्यो मलाई। म बुझ्दैछु क्या, आज तेस्रो दिन हो, मैले त्यो बुझेँ होइन। हिजो अर्कै बुझेको थिएँ, हिजोको जस्तो गरेर हान्छु म, सबै हान्छु भनेर म ढिलै निस्केँ क्या यताउति गर्दाखेरि होइन। तर सबै हान्ने हान्ने गऱ्यो, सबै नछोडिकन हान्यो भने चाहिँ मजाले 500-600 हुँदो रहेछ। तर अब मोबाइलले धोका दियो, आज मलाई पानीले धोका दियो, त्यो भएर हान्न सकिएन होइन। मेन कुरा चाहिँ त्यही हो, बेलैमा घरबाट निस्किने, 12-1 बजीतिर निस्किने, अनि त्यसपछि अर्डर जति लामोसुकै डिस्टेन्सको भए पनि ड्याङ्ग लिने जाने, त्यहाँ कुरेर बस्नुभन्दा सट्ट पुऱ्याउने आउने, यत्तिकै फ्लो कम भइरहेको हुन्छ होइन। अनि आफूले 3-4वटा 4-5वटा त्यो लामो लामो डिस्टेन्सको हान्यो भने 400-500 रुपियाँ होइन, 4वटा हान्दा 400 भयो भने अनि त्यसपछि पुरै 5 बजीदेखि 8 बजीसम्म चाहिँ फ्लो हाई हुँदो रहेछ, विकेन्डमा चाहिँ 10 बजीसम्म हुँदो रहेछ हाई होइन। अनि 5 बजीसम्ममा चाहिँ अनि हाई हुने बेला त सहरतिर प्याक प्याक अर्डर आएको आइ गरेको बेला अनि ट्याङ्की ट्याङ्क हान्ने रहेछ क्या। अनि त्यसरी हान्दाखेरि चाहिँ अनि 1000 जति त्यसरी पुग्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। नेक्स्ट टाइम चाहिँ म यही ट्राई गर्छु होइन, यसले बेलैमा आएर जुन चाहिँ मैले भने मात्र भइरहेको होइन, अर्को पालि चाहिँ म बेलैमा आउँछु, 1-2 बजी नै सेन्टर गएर धाएर बस्छु बस्छु बस्छु, अनि जान्छु जान्छु, अनि ड्याङ्ग हान्छु, बबाल हुन्छ। अनि त्यसपछि अनि 5 बजीदेखि पिक आवरमा अनि सहरभित्रैको छोटो छोटो किलोमिटरको हान्छु होइन, ट्राई हान्छु, नयाँ नयाँ कुरा ट्राई हानेर अनि सेयर गरिरहन्छु। अनि कसरी चाहिँ खतरा कमाइँदो रहेछ होइन, हेरौँ। अहिलेसम्म चाहिँ मेरो त्यो भइसकेको छैन है। सो अब यहाँ म चाहिँ धेरै टाढा छु यार। अब यहाँबाट म त घर जाँदिनँ, मलाई एउटा भाइले बोलाइरहेको छ, पुरा माछा तारेको अरे उसले, खतरा के फेरि माछा खतरा बनाउँछ नि, माछा तारेको छ अरे, यताउति छ अरे। घर जान्छु, एउटा जेडी बोक्छु, घर बाटोमै पर्छ होइन, टाढा छु, घर गएर एउटा जेडी बोक्छु, अनि फेरि भाइकोमा जान्छु, अनि जेडी र माछा हान्ने हो ड्याङ्ग लाएर the close. Blogger भएपछि यसो गरिहाल्नु मन लाग्छ, हाल्नु परिहाल्यो।
हानिदिन पऱ्यो होइन। ल दाइ, चियर्स।
ल ल खोलौँ न, ल आमा, ल Heineken Heineken.
Hey everybody, he is good guy. Like him or subscribe him.
Yes.
Hit that follow button.